पूर्वकी अत्यन्त प्रसिद्ध कञ्चनजङ्घा, कुम्भकर्ण अनेकौं हिमालयहरूको समीपमा रहनुभएकी माता पाथिभराको नमन।
जस्तो नेपालको ठाउँ स्वर्ग हो नि त, मान्छे स्वर्ग अन्त भन्छन्, म चाहिँ मेरै देशको यो ठाउँलाई स्वर्ग भन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यति बेला म पाथिभरा माताको दर्शन गर्नको लागि यात्रा तय गरिसकेको छु। हाम्रो यात्रा तय हुन्छ पोखरादेखि। पोखराबाट धरानसम्म करिब 2300 रुपियाँको भाडा तिरेर धरान पुग्छौँ हामीहरू सर्वप्रथम। त्यहाँबाट हामी पाथिभरा माताको दर्शन गर्नको लागि यात्रा तय गर्दै अगाडि बढ्नेछौँ। करिब हाइसमा होस् या स्कर्पियोमा हामी 1500 को भाडा तिरेर हामी धरानबाट पनि पाथिभरा माताको यात्रा तय गरिरहेका हुनेछौँ। त्यसपछि त्यहाँ फेरि सिन्डिकेट जस्तै यातायात व्यवसायमा पनि यो स्कर्पियोहरू, यो साना बसहरूले सिन्डिकेट लगाइरहेको हामीले देख्नेछौँ। त्यहाँबाट फेरि हामी 500 रुपियाँ तिरेर पाथिभरा माताकै दर्शनको लागि यात्रा तय गरिरहेका हुनेछौँ। त्यसपछि भने हाम्रो गाडीको यात्रा सकिनेछ। त्यहाँबाट हामी करिब 2 घन्टा उकालो, ठाडै उकालो उक्लेर हामी सानी पाथिभरा दिदीबहिनी हुनुहुन्न रहेछ, बहिनीको स्थानमा गएर हामी बासा बस्नेछौँ। त्यहाँ होटलहरू पाइने रहेछन्। करिब 500 देखि 1500 सम्म तिरेपछि त्यहाँ कोठा पाइने व्यवस्था देखियो र त्यहीँ हामी बस्यौँ। हाम्रो यात्रा पाथिभराको नै हुनेछ। 2 घन्टा यात्रा तय गरिसकेपछि हामी सानी पाथिभरासम्म पुग्यौँ र त्यहाँ बस्यौँ। राति करिब 10:30 11 बजेतिर हामी सुत्ने तर्खर गऱ्यौँ र बिहान फेरि बिहान उठ्नै पर्ने थियो। 2:30 बजे हामी उठेर 3 बजेको यात्रा तय गऱ्यौँ। 3 बजेबाट हामी करिब 6:30 बजे हामी पाथिभरा माताको सामिप्यमा पुग्यौँ। यो यात्रा कठिन सम्झे कठिन, राम्रो सम्झे राम्रो, तर जाडो, हुरी, बतास, चिसो उस्तै उस्तै अनि ठाडै उकालो पाथिभरा माताको दर्शन गऱ्यौँ। आउनुहोस्, यावत कुराहरू गरिरहनुभन्दा अगाडि हामी यहाँ रहेको वस्तुस्थिति पाथिभरा माताको मन्दिरबाट नै हिम श्रृङ्खलाहरूको कुरा त छोडिदिनुहोस्, कति राम्रो कति राम्रो हिम श्रृङ्खला। त्यहाँ पुगिसकेपछि साह्रै राम्रो रमाइलो दृश्यहरू देख्न पाइने, सामिप्यमै हिमाल हाँसेको देख्न पाइने। अनि पाथिभरा माता साँच्चै नै त्यहाँका स्थानीयहरूले भने जस्तै भन्ने हो भने जहाँ अहिले पाथिभरा माता हुनुहुन्छ त्यहाँ पाथिभरा पछि ल्याएर प्रतिस्थापन गरिएको हो भन्ने त्यहाँका स्थानीयहरूले बताएको हामीले पायौँ। तर साँचो अर्थमा भन्ने भने पाथिभरा जहाँ हुनुहुन्छ, जहाँ प्रकट हुनुभएको थियो, त्यहाँ कोही पनि जान सक्ने अवस्था नरहेको कारणले पाथिभरा मातालाई अलि सहज ठाउँमा ल्याएर प्रतिस्थापन गराइएको हो भने पनि हामीले यहाँका पुजारूसँग पनि कुराकानी गरेका छौँ, स्थानीयहरूसँग कुराकानी गरेका छौँ, दर्शन गर्न आउनुभएका धर्मावलम्बीहरूसँग, आस्थाका बन्दीहरूसँग पनि कुरा गरेका छौँ। यावत कुराहरू तपाईँहरूसँग राख्दै म भने एकैछिन ओझेल पर्छु। आउनुहोस्, यही कुराहरू गरिएका विषयहरू तपाईँहरूको लागि राख्दछु र हामी कार्यक्रमको अन्ततिर यस पाथिभरा मातासँग सधैँभरि सामीप्यतामा रहँदै पूजा गर्दै आउनुभएका आदरणीय पुजारीसँग पनि हामी कुरा गर्नेछौँ। वास्तवमा उहाँले यहाँको वास्तविकता के रहेछ कुराकानी हामीले उहाँसँग नै बुझ्नेछौँ। आउनुहोस्, हामी कार्यक्रमतर्फ लागौँ। फाइनली हामी पाथिभरामा आइसकेका छौँ। हामीले यहाँ यो सबैले अगरबत्ती धुपबत्ती बालिरहेको यो आगो ताप्नै भए पनि नजिक आइरहेको छु। यो गाह्रो भएको छ। हेलो नमस्ते। हेलो हेलो नमस्ते।
छोरा मान्छेलाई त केही हुँदैन।
कहाँबाट आउनुभएको नि?
हेलो नमस्ते, हामी इलामदेखि आएको,
इलामदेखि आउनुभयो। यो पहिलोपटक हो कि दोस्रो पटक?
दोस्रो पटक।
पहिला आउँदा कस्तो भएको थियो, अहिले कस्तो छ?
पहिला आउँदा चाहिँ अलिक धेरै जाडो भएको थियो, यसपालि चाहिँ अलिक कम्ती भयो। हामी त 2 बजी हिँडेको हो।
बिहान 2 बजी हिँड्नुभयो, अहिले कति बजेको छ भन्नु सक्नुहुन्छ?
हजुर, 6 बजे होला।
6 बज्यो। म पाथिभराको मन्दिरमा आइसकेको छु। माता हेर्नुहोस्, ओहो घन्टीहरू यति बिघ्न छ घन्टी।
यो धर्मावलम्बीहरू, हिन्दू विशेष गरी धर्मावलम्बीहरू यसरी आउनुहुन्छ, यसरी रमाउने गर्नुहुन्छ।
ल पाथिभरा माताले रक्षा गरून्।
साँच्ची यहाँ
ल आमा, हामी आइपुग्यौँ, दुःख कष्ट गरेर भए पनि अलिअलि स्याहाँ त भइयो, तर पनि भगवान्ले चाहिँ पुर्याए। बिहान हामी 3 बजे हिँडेका।
आदरणीय दर्शकवृन्द, हात कठाग्रिएका छन्, हातले मोबाइल पनि समातेको छैन। यति गाह्रोसँग यो मोबाइल समातेको छु मैले, तैपनि आउनुहोस्, हामी केही कुराकानी त गर्ने नै छौँ। बिहान कति बजे हिँड्नुभयो, कहाँबाट हिँड्नुभयो?
उहाँले चाहिँ यहीँ बढेर आउनु
पाथिभरा मातालाई कसरी सम्झिनुहुन्छ भन्नुहोस् न। तपाईँ त नजिकै हिमाल देख्नुभएको छ, हेर्नुहोस् त, तपाईँको आमुन्ने सामुन्ने नै कुम्भकर्ण हिमाल छ भनी देखिन्छ होइन त? यति नजिकै आउनुभएको छ, केही भन्नुहुन्छ? हेलो नमस्ते।
नमस्ते।
हजुरहरू एउटै टिम हो?
हजुर होइन, म चाहिँ युएसए ओहायोबाट हो।
कहाँबाट? युएसएको ओहायोबाट। अनि यो पाथिभरालाई कसरी सम्झिनु?
एकदमै अत्याधिक दर्शनदाता राम्रो हुनुहुन्छ, भनेको चिताको पुऱ्याउने छेतछेती एउटा देवी माता हो।
हजुर,
त्यसले गर्दाखेरि म 19मा पनि आएको थिएँ र आज पनि म आएको छु र यो माता एकदम हजुर
पाथिभरा माताले सबैलाई भनेको पुर्याइदिनु भएको छ। हाम्रो आस्थाको धरोहर हिन्दू धर्म विशेष गरी होइन त, हामी उहाँको सामिप्यमा आएका छौँ।
हजुर
तपाईँको सबै मनोकाङ्क्षा पुरा होइ नै छ।
हवस् त।
हेलो नमस्ते, कहाँबाट आइपुग्नु भन्नुहोस्?
नमस्ते, हामी सुनसरी इटरीबाट
सुनसरी इटारीबाट। यो पहिलो पटक कि दोस्रो पटक?
पहिलोपटक।
पाथिभरा माताको लोगो सहितको एउटा ब्यानर पनि बाँध्नु भएको छ होइन त?
हजुर होइन, यहाँ आउने अब इच्छा थियो, इच्छा अनुसार आइयो, राम्ररी आयो, सकुशल आयो।
कसरी सम्झिनुहुन्छ? हजुर हजुर हजुर।
माताको प्रार्थनाले गर्दा सकुशल राम्रो भयो।
आहा आहा,
सबै पूजा गर्छौँ, सब ठिक छ, राम्रो छ, राम्रो लाग्यो। आफ्नो हिन्दुत्वको मान्नको लागि आइपुग्यौँ।
हस् हस्। तपाईँको शुभ नाम नि?
मेरो विक्रम पोखरेल।
विक्रम पोखरेलजी हुनुहुन्थ्यो उहाँ।
त्यही गर्नु पर्ला।
हेलो नमस्ते, तपाईँ कहाँदेखि आइपुग्नु भन्नुहोस् न?
हेलो, नमस्कार। हामी इलामबाट।
इलामबाट आउनुभयो।
हजुर।
यो पहिलो पटक कि दोस्रो पटक?
हजुर, पहिलोपटक।
पहिलो पटक। पाथिभरा मातालाई कसरी सम्झिनुहुन्छ?
पाथिभरा मातालाई आफ्नी आमा भनेर सम्झिन्छु।
हजुर। आहा, कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो। अवश्य नै आदरणीय दर्शकवृन्द, पाथिभरा माता आफ्नो मातृवात्सल्य दिइराख्नुहुन्छ। हेलो नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, म काठमाडौँ धुम्बराईबाट आएको।
तपाईँले साडी पनि लिनुभएको छ है?
हजुर, लिएर आएर चढाएर चुनरको फेरि प्रभुले उताबाट यहाँ राखिदिनु हुँदो रहेछ, फेरि लिएर जाने पाइँदो रहेछ।
ए आहा, कस्तो राम्रो है।
हजुर, आमालाई चढाइयो, गुरुले फेरि यो यहाँ राखिदिनु हुँदो रहेछ, त्यसपछि चुनर प्रसाद भनेर यो घर लिएर जान पाइँदो रहेछ।
आमाथिमा आउनुभयो होइन त? हजुर हजुर हजुर। आहा, कस्तो राम्रो।
हजुर,
यो व्यवस्था कस्तो लाग्यो तपाईँलाई? यहाँ यो राम्रो छ व्यवस्था।
अब व्यवस्था अति राम्रो छ।
हजुर
हजुर, व्यवस्था राम्रो छ, किनभने यस्तो ठाउँमा यति हाइटमा छौँ हामी, कञ्चनजङ्घा होइन,
हजुर। अह, हेर्नुहोस् न। अह, यतापट्टि कुम्भकर्ण देखिएको छ।
कुम्भकर्ण देखिरहेको छ हजुरले है।
हजुर हजुर। अँ
अब यति राम्रो सिस्टमेटिक छ कि यस्तो नेपालको
हजुर हजुर हजुर। अह
ठाउँ स्वर्ग हो नि त। यो मान्छे स्वर्ग अन्त भन्छन्, म चाहिँ मेरै देशको यो ठाउँलाई स्वर्ग भन्छु है।
अह अह अह, जहाँ थुम्का थुम्कामा देवताको बास छ होइन।
बास छ।
आदरणीय दर्शकवृन्द, यति बेला म पाथिभरा माता करिब 3800 मिटर हाइटमा रहेको यो पाथिभरा माताको मन्दिरमा छु। म यही सन्दर्भमा रहेर के छ कुरो, यहाँको वास्तविकता के हो, सत्य तथ्य के हो भन्ने विषयमा पुजारूकै मुखबाट सुन्नको लागि र सुनाउनको लागि आतुर छु। आउनुहोस्, हामी कुराकानी गरौँ पुजारूसँग।
देवी नमस्कार।
नमस्कार गुरुज्यू। यो पाथिभरा माताको बारेमा मैले थोरै पृष्ठभूमि त भनि नै सकेँ, म तपाईँको मुखबाट सुन्न चाहन्छु वास्तवमा पाथिभरा मातालाई हामी कसरी सम्झिन्छौँ, अलिकति उत्पत्तिको बारेमा पनि केही कुराहरू छन्, हजुरको मुखारबिन्दुबाट सुन्न चाहन्छु।
देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाइ विषम तमेश्वरी देवी चराचरस्य पूर्वकी अत्यन्त प्रसिद्ध कञ्चनजङ्घा कुम्भकर्ण अनेकौं हिमालयहरूको समीपमा रहनुभएकी माता पाथिभराको नमन गर्दै भक्तजनहरूलाई माता कसरी यहाँ विराजमान हुनुभयो यस्तो ठाउँमा भनेर जान्ने जिज्ञासा होला। मैले धेरै धेरै युट्युबहरू च्यानलहरू पनि भनेको छु।
हजुर
आमाको लामो किंवदन्ती छ। सर्टकटमा यो चाहिँ भगवतीलाई माता पार्वतीले शङ्कर भगवानलाई पति पाउँ है भनेर अनादि समयसम्म तपस्या गरेर बस्नुभयो। कोही भक्तजनहरूले आएर पूजा गरेनन्, मान्छेलाई थाहा भएन।
अब परापूर्व कालमा एउटा किंवदन्ती छ, भेडा गोठालाहरूले भेडा लिएर आए, यहाँ बस्ने उँभौली, यहाँ आएर बस्ने उँधौली आउने जाने गर्थे। यो क्रम चलिरहेको धेरै वर्षसम्म। त्यस पछाडि अब माताले एउटा माध्यम बनाउनु पर्यो भनेर भेडालाई अलप गराइदिनु भयो। भेडालाई अलप गराइदिइसकेपछि उहाँहरूले 5 दिनसम्म खोजे, 5 दिनसम्म पाउन नसकेपछि फेरि यहीँका कृत्रिम धुपहरू बत्तीहरू बालेर उहाँहरूले आफ्नो विधि अनुसार सम्झे। रातमा 5 कन्याहरू आएर दर्शन दिनुभयो। अनि के भयो त, तपाईँहरू किन दुखित हुनुहुन्छ भनेर सोध्नुभयो। सोद्धाखेरि हाम्रा भेडा हराए, हामी बडा दुखी छौँ भने पश्चात उहाँहरूले ठुलो ओडार छ, त्यो ठुलो ठाउँको ओडारको मुनि आमाले तपस्या गरेर बस्नु भएको छ, कसैले पूजा गरेका छैन। त्यो अनादिकालदेखि पूजा चलिआएको छ, तर अहिलेसम्म कसैले भक्तजनले पूजा गरेका छैन भनेर उहाँले सम्झनु, पूजा हामी जान्दैनौँ, हामी भेडा चराउने मान्छे हौँ, पूजाको विधि पनि बताइदिनु भनेर पूजाको विधि पनि सोध्नुभयो। अनि यति सोधेपछि उहाँहरू झलस्स बिउजिँदा उहाँहरू अलप हुनुभयो। अनि उहाँहरूले पश्चातमा खोज्नुभयो, खोजेर पत्ता लाउनुभयो, भेडाहरू भेटिए, खानेकुराहरू पाइयो, उनीहरू खुसी भएर अनि आमाको पूजा गर्नुभयो। यही पूजाको क्रम हामीहरूले गेटको दाहिनेपट्टि गणेशजी छन्, शिवजी हुनुहुन्छ, त्यस पछाडि आएर गेटको उँधोपट्टि भैरव हुनुहुन्छ। अनि वरिपरि परिक्रमा गर्ने खोलाको पूजा, सिकारीको पूजा, वनवासीको पूजा, पितृको पूजा, ग्रहको पूजा, मूल शिलाको पूजा गरेर आएर तल्लो गेटबाट प्रवेश गरेर नरिवलको पूजा गरेर अनि मास्टर अखण्ड दीपलाई दर्शन गरेर मास्टर आएर मूल ठाउँमा आफ्नो भाकल भनेर आएर आमालाई टिका चुराहरू चढाउने, यसरी चढाउने पूजा गर्ने प्रक्रम जसरी बताइदिएको थियो त्यही अनुसारले पूजा गर्छौँ। र धेरै भक्तजनहरू यो मङ्सिरको महिनामा जाडोको प्रवाह नमानिकन बिहानै 3 बजी 4 बजी आएर यहाँ पूजा गर्नुहुन्छ। अति भक्तजनहरू अति खुसी पनि हुनुहुन्छ र आमाको सदा सर्वदा उहाँहरूको मनमा आमा विराजमान हुन्, सबैका मनोकामनाहरू पूर्ण हुन्। ककसले के के सोचेर ल्याउनुहुन्छ उहाँहरूको पनि सबै भक्तजनहरूको कामना परिपूर्ण होस् र यसरी पूजाको प्रकरण चलेको छ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद। जय हो।
हस् त आदरणीय दर्शकवृन्द, हामी पण्डितज्यूसँगबाट बिदा चाहन्छौँ। दर्शकवृन्द, हाम्रो यात्रा गन्तव्य पुरा गरिसकेपछि हामी फर्किने क्रममा हामीले यी दृश्यहरू तपाईँहरूलाई देखाउन चाह्यौँ। कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमालहरू प्रत्यक्ष देखिरहेको, यसरी उकालो उक्लेर आइरहेको, यो ठाडो उकालो उक्लेर आइरहेको धर्मावलम्बीहरू हामीले देखिरहेका छौँ। यदि यो ठाडो उकालो उक्लन नसक्ने आदरणीय बुवा आमाहरू भेट हुनुभयो भने, अर्थात् सक्नु भएन भने यहाँ मानिसले नै बोक्ने व्यवस्था पनि रहेछ, जसलाई प्रति केजी 100 बराबरले बोकिँदो रहेछ। करिब 3800 मिटरको उचाइमा रहनुभएकी पाथिभरा मातालाई सबैले भाकल गर्नुहुँदो रहेछ। जसअनुसार हामीले पृष्ठभूमिमा बोका भाकल गर्नुभएको आदरणीय भक्तजनले बोका बोकेर ल्याउनु भएको छ भने मानिसले पृष्ठभूमिमा बोकिरहेको यो दृश्य पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। त्यसो त ससाना बाबु नानीहरू पनि भाकल गरेर जन्मिसकेपछि उहाँहरूलाई एकपटक तपाईँलाई नै भाकल गरेर मेरो बाबु नानी जन्मिएको अर्थात् स्वस्थ भएको जानकारी गराउनको लागि पनि पाथिभरा माताको सामिप्यमा ल्याउने यो चलन रहेछ, यो ल्याउनु पर्दो रहेछ। यावत विश्वासका साथमा रहनुभएको पाथिभरा माताले हामी सबैको कल्याण गर्नुहुनेछ, सबैको रक्षा गर्नुहुनेछ भन्दै आजको यो हाम्रो यात्राबाट पनि म बिदा चाहन्छु। अर्को धरानमा रहेका विभिन्न धर्मपीठहरूको बारेमा भिडियो हेर्नको लागि केही दिन पर्खनु पर्ने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी, नमस्ते। पाथिभरा माता की जय।